सबैलाई नमस्कार, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक जीके प्रश्नहरूसहित आजको भिडियो सामग्री तयार पारेका छौँ। साथीहरू, यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्ता महत्त्वपूर्ण भिडियो सामग्रीहरू निरन्तर यस च्यानलबाट अपलोड गरिनेछ। र आजको पहिलो प्रसङ्ग रहेको छ चन्द्रमामा पुग्ने पाँचौँ राष्ट्र बन्यो जापान भन्ने प्रसङ्गबाट। जापान पाँचौँ राष्ट्रको रूपमा चन्द्रमामा कहिले प्रवेश गर्यो भन्दा सन् 2024 जनवरी 19मा। कुन अन्तरिक्ष यान भन्ने प्रसङ्गमा यसमा स्लिम नाम गरेको अन्तरिक्ष यानबाट जापानले चन्द्रमामा पाँचौँ राष्ट्रको रूपमा आफूले स्थान बनाएको छ। यसैगरी यानको पुरा नाम रहेको छ the smart lander for investigating moon SLIM रहेको छ। साथीहरू, कहाँ चन्द्रमाको कुन ठाउँमा भन्दा चन्द्रमाको मध्यरेखा नजिकैको खाडल क्रेटरमा यसले आफ्नो यान बसालेको छ। त्यसैगरी Japanese agency Japan aerospace exploration agency JX नामक संस्थाले पठाएको हो। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन युगान्डामा सम्पन्न भएको छ हालै। कहिले भन्दा सन् 2024 जनवरी 19देखि 20सम्म, विक्रम सम्वत 2080 माघ 5 गते र 6 गते, 5देखि 6 गतेसम्म युगान्डामा सम्पन्न भएको छ। कहाँ भन्दा युगान्डाको कम्पाला युगान्डामा भएको हो। युगान्डाका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभेनी भन्ने रहेको छ राष्ट्रपति युगान्डाको। त्यसैगरी नेपालका प्रधानमन्त्री कहिले प्रस्थान गरे भन्दा विक्रम सम्वत 2080 माघ 4मा प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीको सम्बोधन विक्रम सम्वत 2080 माघ 5 गते भएको थियो र यस असंलग्न आन्दोलनको नारा साझा विश्व समृद्धिका लागि गहन सहकार्य भन्ने नारासहित यस सम्मेलन अथवा समिट पुरा भएको छ। स्थापना सन् 1961 सेप्टेम्बरमा भएको हो र यो युगोस्लाभियामा स्थापना गरिएको। संस्थापक राष्ट्रहरू 5 राष्ट्रहरू भारत, युगोस्लाभिया, इजिप्ट, इन्डोनेसिया र घाना रहेका छन्। यसको उद्देश्य चाहिँ कुनै पनि सैन्य गुटबन्दीमा नलागी पञ्चशीलका आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्नु अथवा अँगाल्नु रहेको छ। सहभागिता 120 देश र 17 पर्यवेक्षक राष्ट्रहरूसहित सम्पन्न भएको हो र यसको 18औं सम्मेलन बाकु अजरबैजानमा भएको थियो। त्यसैगरी अर्को रहेको छ साथीहरू, सोह्रौं अवधारणा पत्र सार्वजनिक कहिले गरियो भन्ने छ। यो सोह्रौं योजनाको अवधारणा पत्र विक्रम सम्वत 2080 श्रावण 17मा यसको सार्वजनिक गरिएको हो। यसैगरी अर्को एकदमै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ साथीहरू, 15औं योजनाको समीक्षामा यहाँ थोरै केही राखिएको छ। पहिलो 4 वर्षको औसत आर्थिक वृद्धि दर कति रह्यो भन्ने प्रश्नमा 2.4% सीमित रहेको। त्यसैगरी प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको भन्ने प्रसङ्गमा 1410 अमेरिकी डलर र बहुआयामिक गरिबी 17.4% र गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.3% रहेको छ। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ साथीहरू, सोह्रौं योजनाको कार्यदिशा सम्बन्धी केही छोटकरीमा मैले राखेको छु। यो लिखित परीक्षाको लागि पनि महत्त्वपूर्ण रहन्छ। सोह्रौं योजनाको कार्यदिशामा सोच रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। यसको उद्देश्य रहेको छ राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास तथा अन्य क्षेत्रमा सामाजिक न्याय स्थापित गर्नु र मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु रहेको छ सोह्रौं योजनाको कार्यदिशामा उद्देश्यहरू। त्यसैगरी समष्टिगत रणनीतिहरू के के रहेको छ भन्दा विकास प्रयासमा देखिएका संरचनात्मक अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै संरचनात्मक रूपान्तरण मार्फत सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने। त्यसैगरी योजना कार्यान्वयन सम्बन्धमा सबै तह, सङ्घ, प्रदेश, स्थानीय तह र पक्ष, स्थानीय तह पक्ष, सरकारी पक्ष, निजी पक्ष, गैर सरकारी, सहकारी, गैर सरकारी विकास साझेदार तथा अन्य संस्था, अन्य सरकारवाला निकायहरूबीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउने रहेको छ। त्यसैगरी यो रणनीति हो साथीहरू। त्यसैगरी अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने।
यसको रणनीतिहरू रहेको छ। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ विश्व रेड क्रस दिवस सम्बन्धी प्रसङ्ग रहेको छ। यो कहिले मनाइन्छ त भन्दा मे 8मा। सुरुवात कहिलेदेखि भयो भन्दा 1948देखि। रेड क्रसको स्थापना 1863 फेब्रुअरी 17मा भएको हो। यसका संस्थापक हेनरी ड्युना हुन्। प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। सर्वाधिक 3 पटक नोबेल पुरस्कार विजेता संस्था रहेको हो। यो सर्वाधिक पटक जित्ने रेड क्रस सोसाइटी नै हो। हेनरी ड्युनाले 1 पटक र अन्तर्राष्ट्रिय रेड क्रसले 2 पटक गरी जम्मा 3 पटक नोबेल पुरस्कार जित्ने संस्था हो यो, नोबेल पुरस्कार धेरै पटक जित्ने। त्यसै गरी रेड क्रसको उत्कृष्ट आदर्श वाक्य च्यारिटी इन वार भन्ने रहेको छ। च्यारिटी अथवा क्यारिटी, च्यारिटी इन वार भन्ने रहेको छ। रेड क्रसद्वारा ब्लड ब्याङ्क सन् 1937मा अमेरिकामा स्थापना गरिएको हो। नेपालमा रेड क्रस विक्रम सम्वत 2020 भदौ 19 गते स्थापना भएको हो। यसको नारा 2023को नारा रहेको छ everything we do comes from heart भन्ने रहेको छ र 2022को नारा थियो बी ह्युमन काइन्ड। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ जैविक विविधता सम्बन्धी। जैविक विविधता दिवस कहिले मनाइन्छ भन्दा मे 22 का दिन मनाइन्छ। यसको घोषणा कहिले गरियो, कहिले गरियो भन्दा रियो सम्मेलनबाट सुरुवात गरियो सन् 1992 मे 22 ब्राजिलबाट। रियो सम्मेलन भन्ने बित्तिकै ब्राजिल रहन्छ साथीहरू। त्यसै गरी नारा 2023को from agreement to action build back biodiversity रहेको छ। त्यसै गरी 2022को नारा building a shared future for all life भन्ने रहेको थियो। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ विश्व खाद्य स्वच्छता सम्बन्धी प्रसङ्गमा। यस प्रसङ्गमा रहेको छ यो कहिले मनाइन्छ भन्दा जुन 7मा मनाइन्छ। कहिलेबाट घोषणा गरियो भन्दा सन् 2018 डिसेम्बर 20मा संयुक्त राष्ट्रसङ्घबाट गरिएको हो। यसको सुरुवात 2019 जुन 7बाट सुरु गरिएको यो मनाउन। त्यसै गरी नेपालको नारा खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधारस्तम्भ भन्ने रहेको छ र विश्वमा 2023को नारा रहेको छ खाद्य स्वच्छताले जीवन बचाउँछ भन्ने रहेको छ र 2022को स्वच्छ सन्तुलित आहार स्वस्थ जीवनको आधार रहेको थियो। त्यसै गरी विश्व वातावरण दिवस सम्बन्धी प्रसङ्ग रहेको छ अर्को। यो कहिले मनाइन्छ भन्दा जुन 5मा। सुरुवात विक्रम विश्वमा सन् 1972मा घोषणा भई 1973मा सुरु भएको हो र नेपालमा सन् 1976देखि यस दिवसलाई मनाउन थालिएको हो। र अर्को प्रसङ्ग रहेको छ राष्ट्रिय कर दिवस। यो कहिले मनाइन्छ भन्दा मङ्सिर 1मा र यसको 2080को नारा रहेको छ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने रहेको छ साथीहरू। यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण मानिन्छ किनकि यस्ता नाराहरू सोध्ने गर्दछ। त्यसै गरी 2079को नारा थियो स्वैच्छिक सहभागिता सहितको फराकिलो कराधार, दिगो र उत्पादनमुखी अर्थतन्त्रको आधार रहेको थियो। यसको सुरुवात विक्रम सम्वत 2069बाट सुरु गरिएको। विक्रम सम्वत 2054 मङ्सिर 1मा मूल्य अभिवृद्धि कर लागू भएको सम्झनामा यस करको सुरुवात गरिएको। यसमा बुझ्नुपर्ने कुरा साथीहरू, यो 2054 मङ्सिर 1मा मूल्य अभिवृद्धि कर लागू भए पश्चात त्यसको सम्झनामा 2069बाट यो कर दिवस मनाउन थालिएको हो। यो कर ऐन कहिले आयो भन्दा 2053 बाउन्नमा नै करले ऐन आएको हो र 2053मा कर सम्बन्धी नियमावली बनेर 2054 मङ्सिर 1बाट यो मूल्य अभिवृद्धि कर लागू भएको हो। यो अलिकति तपाईँहरूले पनि बुझ्नुपर्छ साथीहरू। त्यसै गरी अर्को प्रसङ्ग अर्को रहेको छ कर दिवसको अवसरमा पुरस्कृत हुने व्यक्ति तथा संस्थाहरू। यो प्रत्येक वर्ष यो पुरस्कारहरू दिने गरिन्छ। यी मध्येबाट कहिलेकाहीँ टाइप 2 क्वेसनमा यो जोडा मिलाउनेमा आउन सक्छ साथीहरू। सर्वाधिक आयकर तिर्ने व्यक्ति आयकर तिर्ने टेलिकम, यो संस्थाको रूपमा टेलिकम रहेको छ, नेपाल टेलिकम। त्यसै गरी निर्यात कारोबारबाट डाबर नेपाल प्राली रहेको छ। विशेष उद्योगबाट एसियन पेन्ट्स, कृषि एवं पशुजन्य तर्फबाट पशुजन्य ओसिबी फुड्स प्राली र सहकारी तथा लघुवित्तबाट छिमेकी लघुवित्त, बैङ्क तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई बैङ्क, बिमा तर्फबाट Nepal life insurance, Nepal insurance corporation Nepal र स्वास्थ्य तथा शिक्षाबाट Nobel medical college teaching hospital, त्यसै गरी पर्यटनबाट मनोकामना दर्शन प्राली केबल कार, त्यसै गरी वस्तु व्यापारबाट भाटभटेनी सुपर मार्केट र मध्यम स्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज र ऊर्जाबाट भोटेकोशी पावर कम्पनी, त्यसै गरी रेमिटेन्सबाट आइएमई लिमिटेड, व्यक्तिगत आयतर्फबाट विजय कुमार शाह, संस्थागततर्फ सूर्य नेपाल प्राली, र कर सप्ताह कहिले मनाइन्छ भन्दा मङ्सिर 1 देखि 7 गतेसम्म मनाउने गरिन्छ र 2080मा पनि मङ्सिर 1 देखि 7सम्म मनाइएको थियो। त्यसै गरी 8औं उद्योग दिवस सम्बन्धी प्रसङ्ग रहेको छ अर्को। यसलाई कहिले मनाइन्छ भन्दा मङ्सिर 9 गते। यसको नारा 2080को नारा रहेको छ स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने रहेको छ र 2079को नारा औद्योगिक लगानी र पूर्वाधार समृद्धिको बलियो आधार भन्ने रहेको थियो। त्यसै गरी सुरुवात विक्रम सम्वत 2072 सालबाट भएको हो। विक्रम सम्वत 1993 मङ्सिर 9मा उद्योग परिषदको स्थापना भएको सम्झनामा यस उद्योग दिवस मनाउने गरिएको हो। 1993मा जुद्ध शमशेरको पालामा विराटनगर जुट मिलसँगै जुट मिल पनि त्यही बेला नै स्थापना गरिएको थियो। र अर्को प्रसङ्ग रहेको छ निजामती सेवा दिवस। यो कहिले मनाइन्छ भन्दा हरेक वर्ष भदौ 22 गते। के को सम्झनामा भन्दा 2013 भदौ 22 गते पहिलोपटक निजामती सेवा ऐन जारी भएको सम्झनामा। सुरुवात विक्रम सम्वत 2061 सालदेखि गरिएको हो। नारा 2078देखि 82सम्मका लागि 5 वर्षको लागि एउटै नारा राखिएको छ, व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन भन्ने नारासहित यो निजामती सेवा दिवस मनाउने गरिएको छ। र बाल दिवस छ अर्को प्रसङ्ग, कहिले मनाइन्छ भन्दा भाद्र 29 गते। नारा 2080को बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको छ र 2079मा बालमैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार भन्ने रहेको थियो। त्यसै गरी सुरुवात 2063देखि गरिएको, 2021देखि भाद्र 4मा 2021देखि भाद्र 4मा मनाउन थालिएको थियो, पछि भाद्र 29मा मनाउन थालिएको हो। 11औं राष्ट्रिय विज्ञान दिवस सम्बन्धी प्रसङ्ग रहेको छ अर्को। यो कहिले मनाइन्छ भन्दा असोज 1मा। सुरुवात विक्रम सम्वत 2070 असोज 1बाट सुरु गरिएको, 2068 मङ्सिर 8को मन्त्री परिषदको निर्णयबाट 2070मा लागू हुने गरी 2070 असोज 1 गतेदेखि मनाउन थालिएको हो। नारा रहेको छ 2080को विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने रहेको छ। र 2079को नारा विज्ञान प्रविधिमा लगानी विस्तार समुन्नति र समृद्धिको आधार भन्ने रहेको थियो। अर्को प्रसङ्ग रहेको छ राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यो यसपालिदेखि नै हो साथीहरू, यो असोज 2 गते मनाइन्छ। यसको घोषणा चाहिँ कहिले गरियो भन्दा विक्रम सम्वत 2080 जेठ 9 गते गरिएको थियो। मन्त्री परिषदको बैठकद्वारा असोज 2मा मनाउने गरिकन घोषणा गरिएको थियो। नारा 2080को समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवाहरूको इच्छा भन्ने नारा, राष्ट्रिय नारासहित यो दिवस मनाइएको हो। बालबालिकाको लागि अनिवार्य र निःशुल्क शिक्षा सम्बन्धी ऐन पारित भएको सम्झनामा यो राष्ट्रिय बाल शिक्षालाई असोज 2मा मनाउन थालिएको हो। यो विक्रम सम्वत 2075 असोज 2 गते नेपालमै सबै बालबालिकालाई अनिवार्य तथा निःशुल्क शिक्षा भन्ने सम्बन्धी ऐन पारित भएको सम्झनामा यो मनाउन थालिएको हो। सुरुवात विक्रम सम्वत 2031 सालदेखि हरेक वर्ष फागुन 12 गते मनाउने गरिएकोमा हाल यसलाई असोज 2 गते मनाउने भनी 2080 ज्येष्ठ 9 गतेको मन्त्री परिषदको बैठकबाट यसको तय गरिएको हो। 2062-63को जनआन्दोलनपछि अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सेप्टेम्बर 8मा मनाउने निर्णय भएको थियो। र अर्को रहेको छ केही पुरस्कार सम्बन्धी प्रसङ्गहरू साथीहरू। नुरगङ्गा राष्ट्रिय बाल साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्दा डाक्टर गेहेन्द्रमान उदासलाई, पोखरेली रहेका छन् उनी, र कन्हैया नासननी काठमाडौँलाई प्रदान गरिएको दुईजनालाई संयुक्त रूपमा। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2080 कसलाई प्रदान गरियो भन्दा डाक्टर अरुणा उप्रेतीलाई। योगमाया राष्ट्रिय पुरस्कार 2079 साहित्यकार पवन आलोक कणेललाई प्रदान गरिएको हो। त्यसै गरी हरिश भुवनचन्द पुरस्कार यादव खरेललाई 2078 र निर शाह 2079लाई प्रदान गरियो। र राष्ट्रिय कलाश्री पुरस्कार 2079 प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमलाई, छिन्नलता प्रतिभा पुरस्कार 2079 अस्मिता अधिकारीलाई, प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार 2079 हरिबहादुर थापा, साझा पुरस्कार 2079 नीलमणि ढुङ्गाना, व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश लेखे बापत। त्यसै गरी वातावरण पत्रकारिता पुरस्कार 79 गोविन्द पोखरेललाई, राष्ट्रिय कलाश्री सम्मान पुरस्कार 2079 किरण मानन्धरलाई, मानव अधिकार पुरस्कार 2079 प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठलाई गरिएको। भारती खरेल स्मृति पुरस्कार 2079 डाक्टर वासुदेव त्रिपाठीलाई, त्यसैगरी भैरव प्रतिभा पुरस्कार रामचन्द्र अधिकारी कलाकारलाई, त्यसैगरी 28औं मानव अधिकार पुरस्कार 2079 राजुराम भोललाई, पहिचान पुरस्कार 2079 अर्जुन बाबु माबुहाङ र अमित थेबे मिहाङलाई, भैरव पुरस्कार 2080 मनु पौडेल पुरस्कार राशि रु 1,11,111 रुपैयाँ र भैरव बाङ्मय पुरस्कार 2080 प्राध्यापक डाक्टर अभि सुवेदीलाई पुरस्कार राशि 1,01,111 रुपैयाँ। त्यसैगरी भैरव प्रतिभा पुरस्कार 2080 बद्री प्रसाद दाहाल पुरस्कार राशि रु 51,111 रुपैयाँ। त्यसैगरी राष्ट्रिय चलचित्र पुरस्कार 2080 सर्वश्रेष्ठ अभिनेता हरिवंश आचार्य र अभिनेत्री दिया मास्के घोषित भएका छन्। त्यसैगरी राष्ट्रिय विभूति भीमसेन थापा पुरस्कार 2080 रु 1 लाख पुरस्कार राशिको भीमसेन थापा पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। भीमसेन थापाको 249औं जन्म जयन्तीका दिवसमा दिन साउन 9 गते प्रदान गरिने गरी। त्यसैगरी वेस्ट म्यानेजमेन्ट अवार्ड 2080 नेपाल इन्जिनियरिङ एसोसिएसनले इन्जिनियर उमेश प्रसाद थानी कार्यकारी निर्देशक नेपाल आयल निगमलाई सो अवार्ड प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी इमर्जिङ एसिया अवार्ड 2022 साइना रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई प्राप्त भएको छ। दिगो विकासका लागि 17 लक्ष्य 169 परिणात्मक लक्ष्य र 232 विश्वव्यापी सूचक रहेको छ। दिगो विकासका परिमार्जित सूचकहरूको सङ्ख्या हाल 301वटा रहेको छ भनेर तपाईँहरूले जान्नुपर्ने हुन्छ साथीहरू। पहिला धेरै थियो, अहिले घटाएर 301 बनाएको छ। त्यसैगरी डाक्टर सन्दुक रुइतलाई बेलायती संस्थाद्वारा मानार्थ उपाधि प्रदान कहिले गरियो? सन् 2023 जुलाई 9मा मानार्थ विद्यावारिधि प्रदान गरेको हो। मानार्थ विद्यावारिधि प्रदान गर्ने संस्था एग्लिया रस्किन विश्वविद्यालय बेलायतले गरेको हो। कसलाई भन्दा डाक्टर सन्दुक रुइतलाई। किन? तिलगङ्गा आँखा अस्पतालका संस्थापकलाई। के उपाधि दियो त भन्दा उसले डक्टर इन साइन्स नामक उपाधि प्रदान गरेको हो, PhD उपाधि। यो योगदान, उनको योगदान मोतियाबिन्दुको उपचार गर्न उनले विकास गरेको इन्ट्राअकुलर लेन्सको आविष्कार गरे बापत। विश्वकै पहिलो मानव रोबोट पत्रकार सम्मेलन 2023 सम्बन्धी प्रसङ्ग रहेको छ। अर्को कहिले भयो भन्दा सन् 2023 जुलाई 7मा। कहाँ भयो भन्दा स्विजरल्यान्डको जेनेभा अथवा जेनेभा स्विजरल्यान्डमा। सहभागिता 9वटा आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले युक्त मानव स्वरूप रोबोट ह्युमनोइड रोबोटको सहभागिता रहेको। पत्रकार सम्मेलनको नाम अल फर गुड भन्ने रहेको थियो। त्यसै गरी उद्देश्य यसको विश्वलाई आर्टिफिसियल इन्टेलिजेन्स रोबोटको बारेमा परिचित गराउनका लागि त्यस उद्देश्यका साथ यो सम्मेलन गरिएको हो। त्यसै गरी नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू 181 पुगेको छ साथीहरू। यो अपडेट हुनुहोला, अघिल्लो 5 र पछिल्लो 5। यो पछिल्लो अन्तिम रहेको छ मार्सल्स आइसल्यान्ड सन् 2023 जुन 23मा। यसको अवस्थिति कहाँ रहेको छ भन्दा प्रशान्त महासागरमा अवस्थित यो माइक्रोनेसिया समूहमा पर्ने राष्ट्र हो। यो क्षेत्रफल 181 वर्ग किलोमिटर रहेको छ। यसको सजिलो छ साथीहरू, नेपालको 181 भने जस्तै लास्टमा यसको 181 वर्ग किलोमिटर मात्रै रहेको छ। तेस्रो सानो मुलुक पनि हो यो। 181 वर्ग किलोमिटर क्षेत्रफल भएको विश्वको तेस्रो सानो मुलुक। सबैभन्दा बढी कूटनीतिक सम्बन्ध कायम नेपालको 2017मा भएको थियो 12वटा देशसँग। त्यसै गरी यो अर्को रहेको थियो तेस्रो नभए यो के भन्छ मार्सल्स आइसल्यान्ड तेस्रो मुलुक त होइन साथीहरू, यो यहाँ तेस्रो भन्ने पाइयो तर यो होइन, तपाईँहरूले बुझ्नुहोला साथीहरू। तेस्रो भनेको यही भ्याटिकन सिटी पहिलो भइहाल्यो, दोस्रोमा सान मारिनो होला, तेस्रो नाउरू, टुभालु अनि यस्तै यस्तै मोनाको, यस्तो के छन् 5वटा, यस्ता धेरै पछाडि पर्छ साथीहरू यो। त्यसै गरी अर्को रहेको छ सबैभन्दा बढी कूटनैतिक सम्बन्ध कहिले भयो भनेर, कुन सालमा भयो भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो चाहिँ 2017मा भएको हो, 12वटा मुलुकसँग कूटनैतिक सम्बन्ध। र अर्को चाहिँ यो हात्ती सौन्दर्य प्रतियोगिता सम्बन्धी रहेको छ साथीहरू। यसमा मैले यो हात्ती सौन्दर्य प्रतियोगिता लेख्न छुटाएको छु साथीहरू, यसमा तपाईँहरूले बुझ्नुहोला कहिले भयो हात्ती सौन्दर्य है साथीहरू। यो हात्ती सौन्दर्य प्रतियोगिता कहिले भन्दा 2080 पुस 10 देखि 14मा भएको र यसको विजेता कुन हो, हात्तीको नाम के हो भन्दा सेल्फी कली रहेको छ।
सेल्फी कलीले 394 अङ्क प्राप्त गरेको र प्रतिस्पर्धा 37वटा हात्तीहरूबीच भएको थियो। कहाँ भन्दा चित्रसारी चितवनमा र 17औं हात्ती तथा पर्यटन महोत्सवमा भएको यो। अर्को रहेको छ साथीहरू, अल्पसंख्यक जातिहरूको सूची सार्वजनिक सम्बन्धी प्रसङ्ग रहेको छ। कहिले भयो भन्दा विक्रम सम्वत 2080 पुस 5 गते। सिफारिस गर्ने निकाय नेपाल सरकार गृह मन्त्रालय। अल्पसंख्यक जाति हाल 115वटा पुगेको छ, पहिला 98वटा थियो साथीहरू। मापदण्ड के को मापदण्ड के को आधारमा चाहिँ यो अल्पसंख्यक मानिने भन्दा कुल जनसङ्ख्याको 0.5% भन्दा कम रहने जातिहरूलाई अल्पसंख्यक जाति भनी घोषणा गरिएको छ। यो 2078 को जनगणना अनुसार रहेको छ। फिफा क्लब विश्वकप 2023 म्यान्चेस्टर सिटीले उचालेको छ। विजेता म्यान्चेस्टर सिटी इङ्ल्यान्डको रहेको यो इङ्ल्यान्डको क्लब साउदी अरबमा भएको खेलमा 4-0 गोल अन्तरले पराजित गरेको हो। त्यसैगरी उपविजेता कुनलाई जित्यो भन्दा कुनलाई उपविजेता भन्ने नै हो। उपविजेता कुन हो भन्दा फ्लुमिनेन्से ब्राजिलको क्लबलाई। त्यसैगरी सिटी एकै सिजनमा 4 उपाधि Champion League, Premier League, FA Cup र विश्वकप, क्लब विश्वकप गरी 4 उपाधि जित्ने क्लब बनेको छ। मिस अर्थ 2023 को उपाधि अल्बानियाकी दित्राजिरीलाई प्रदान गरिएको छ। विजेता दित्राजिरी अल्बानियाकी हुन्। फर्स्ट रनर अफ एलेना अदुआना फिलिपिन्सकी, त्यसैगरी सेकेन्ड रनर अफ दोथिलाना फिलिपिन्सकै र सहभागिता 84 देशको रहेको छ। होचिमिना सिटी भियतनाममा भएको हो र नेपालबाट सहभागी रैना बजगैया भन्ने हाम्रो यो मिस नेपालको Miss Earth, Miss Nepal Earth Raina Bajgaiya सहभागी थिइन्। र त्यसैगरी अन्तिम प्रसङ्ग रहेको छ साथीहरू, नेपालको दोस्रो ठुलो केबी 400 केबी क्षमताको इनरुवा सब स्टेसन सञ्चालनमा कहिले आयो भन्दा विक्रम सम्वत 2080 पुस 6 गते। यो समसामयिक नै हो यो पनि। र कहाँ भन्दा यो भोक्राहा नरसिंह गाउँपालिका 4 इनरुवा सुनसरीमा यो 400 केबी लाइन दोस्रो ठुलो, यो ढल्केबर पछाडिको दोस्रो ठुलो सब स्टेसन स्थापना गरिएको छ र सञ्चालनमा आएको छ विक्रम सम्वत 2080 पौष 6 गतेबाट। साथीहरू, आजको यो भिडियो सामग्री यहीँ अन्त्य हुन्छ। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला। धन्यवाद, नमस्कार।